परिचय दिनुहुन पनि म अनुरोध गर्छु भन्दै सबैभन्दा पहिला गुदेल माविका खेलाडी छात्राहरू हुनुहुन्छ र टिम क्याप्टेन हुनुहुन्छ वीरकाजी कुलुङ। सबैले तालीले स्वागत पनि गरिदिन नभुलौँ है हामीले। त्यसै गरी कमल राज कुलुङ, त्यसै गरी चट्टान कुलुङ, त्यसै गरी हुनुहुन्छ चौथो नम्बर अर्जुन कुलुङ, त्यसै गरी अनिल कुलुङ, त्यसै गरी किरण काजी कुलुङ, त्यसै गरी हुनुहुन्छ सुमन कुलुङ। सबै कुलुङ परिवार हो कि क्या हो भन्दै एक टिम रहेको छ वीरेन्द्र ज्योति मावि ए टिम। टिम क्याप्टेन हुनुहुन्छ सञ्जय बस्नेत, सञ्जय बस्नेत कक्षा 10, त्यसै गरी रोशन नाछिरिङ कक्षा 12, त्यसै गरी हुनुहुन्छ विजय रजाङ मगर कक्षा 12, त्यसै गरी हुनुहुन्छ अजय गुरुङ कक्षा 11, त्यसै गरी हुनुहुन्छ रबिन नेपाली कक्षा 11, त्यसै गरी हुनुहुन्छ हेमन गुरुङ कक्षा 12 र भोजराज बस्नेत कक्षा 10। र टिम प्रशिक्षक हुनुहुन्छ हाम्रो यसै वीरेन्द्र ज्योति मावि खेलकुद विभाग संयोजक विजय कुमार नासिरिङ। हाम्रो यस वार्षिक उत्सव 3 दिनसम्मको रहनेछ र भोलि हाम्रो अन्तर्मावि जिल्ला स्तरीय नृत्य प्रतियोगिता पनि रहेको छ, सबैलाई जानकारी गराए। र गेम सुरु भइसकेको छ र यो गेम भइरहेको दक्षिणपट्टि रहेका सम्पूर्ण महानुभावहरूलाई अलिकति हटिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो गेम भइरहेको परिसर त होइन, त्यो छेउछाउ नबसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खेल प्रशिक्षक बाहेक अरूलाई अलिक टाढै बसिदिनु अथवा अलिकति त्यहाँ ठाउँ चाहिन्छ। अहिले बलले लाग्छ, बलले लाग्यो भने फेरि आफैलाई गाह्रो हुन्छ। र हाम्रो खेल एकदमै एकदमै रोचक तरिकाले अगाडि बढिरहेको छ भन्दै सहयोगी हातहरू पनि अगाडि बढिरहेका छन्। यसै क्रममा बलबहादुर नाछिरिङ राई हुनुहुन्छ शिक्षक बासुकी आदि सोताङ, हामीलाई उहाँबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै गुदेल माविले 2 अङ्क प्राप्त गर्न सफल भएको छ भने वीरेन्द्र ज्योति मावि ए टिम 1 नम्बर ल्याएर आफ्नो खाता खोलिसकेको छ। त्यस पछाडि यहाँहरूलाई जानकारी गराउँ, क्याम्पस र हाम्रो वीरेन्द्र ज्योति मावि।
के गर्ने अब, रोक्नै सकेन। ठिकै छ, बराबर खेल छ।
एथलेटिकमा जति जति हुन्छ के टिप्नु त्यस्तो आएपछि
बढी छ। 3-2।
केटोलाई।
कस्तो टिप्छ यो डिफेन्स हेर्नु न, के छ।
आए पनि टिप्ने, जेन छोडेर टिप्ने होइन, अनि झुक्काउने।
नै लागेको छ। पहिलो सेट वीरेन्द्र ज्योति माविले हात पारेको छ। अब हेरौँ दोस्रो सेट कसले हात पार्नेछ र यो गेम बेस्ट अफ 5 मा हुनेछ, यो पनि जानकारी गराउन चाहन्छौँ। गेम सुरु भइसकेको छ। सहयोगी हातहरू अगाडि बढिरहे 1-1 ल्याउन सफल भएको छ।
गेम अत्यन्तै रोचक भइरहेको छ। गुदेल माविले अत्यन्तै होइन वीरेन्द्र ज्योतिले अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो अङ्क तालिकामा 1 थपी 2 बनाउन सफल भएको छ भने गुदेल माविको रहेको छ 1 2 1 भली
खेल एकदमै रोचक र प्रतिस्पर्धी भइरहेको छ। एक थपेर 4 बनाउन सफल भएको छ भने गुदेल माविको 2 4 2। खेल एकदमै प्रतिस्पर्धी भइरहेको छ। सम्पूर्ण
3 5 3 भलिङ गर्ने पालो वीरेन्द्र ज्योतिको। फेरि पनि वीरेन्द्र ज्योतिले आफ्नो अङ्क तालिकामा 1 थपेर 6 बनाउन सफल भएको छ भने गुदेल माविको रहेको छ 3 6 3 भलिङ गर्ने पालो। यसै वीरेन्द्र ज्योति माविको रहेको छ 6 4 6। खेल अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक भएको छ। यसै गरी फेरि पनि वीरेन्द्र ज्योतिले आफ्नो अङ्क तालिकामा 1 थपेर 7 बनाउन सफल भएको छ भने गुदेल माविको रहेको छ 4 7 4 रहेको छ 7 भलिङ गर्ने पालो गुदेल माविको।
भ्याइयो भने केटी नि खेलाउँला।
खेल अत्यन्तै प्रतिस्पर्धी स्पर्धात्मक। आफ्नो अङ्क तालिकामा 1 थपेर 8 बनाउन सफल भएको छ भने वीरेन्द्र ज्योतिको रहेको छ 11 8 11 भलिङ गर्ने पालो गुदेल माविको। यसै गरी फेरि पनि यसै वीरेन्द्र ज्योतिले अत्यन्तै राम्रो सर्ट प्रहार गरेर आफ्नो अङ्क तालिकामा 1 थपी 12 बनाउन सफल भएको छ भने गुदेल माविको रहेछ 8 भलिङ गर्ने पालो वीरेन्द्र ज्योतिको। खेल अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक भइरहेको छ। यसै भलिङ गर्ने पालो वीरेन्द्र गुदेल माविको। यसै गरी वीरेन्द्र ज्योतिले आफ्नो अङ्क तालिकामा 1 थपेर 13 बनाउन सफल भएको आफ्नो अङ्क तालिकामा 1 थपेर 10 बनाउन सफल भएको छ भने सोताङ माविको रहेछ 15। यसै गरी फेरि पनि सोताङ माविले आफ्नो अङ्क अत्यन्तै राम्रो। यसै गरी फेरि पनि गुदेल माविले आफ्नो अङ्क तालिकामा 1 थपेर 11 बनाउन सफल भएको छ भने वीरेन्द्र ज्योतिको रहेको छ 17 11 17 भलिङ गर्ने पालो गुदेल माविको।
वीरेन्द्र आफ्नो अङ्क तालिका ल्याउन सफल भएको छ भने गुदेल माविको 11 18 11। बल कन्ट्रोलमै
थपेर 19 बनाउन सफल भएको छ भने गुदेल माविको रहेछ 12, 19-12। गेम अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक भइरहेको छ, त्यसैले आफूले मन परेको टिमलाई हुटिङ दिएर खेलाडीहरूलाई। वीरेन्द्र ज्योतिको रहेछ 19, 14-19।
कविराज जस्तो देख्छु
वीरेन्द्र ज्योतिले आफ्नो अङ्क तालिकामा 1 थपेर 20 बनाउन सफल भएको छ भने गुदेल माविको रहेछ 14, 20-14।
यत्रो पड्क्यो गरेर।
यसै गरी फेरि पनि लगातार आफ्नो अङ्क तालिकामा वीरेन्द्र ज्योतिले आफ्नो अङ्क तालिकामा 1 थपेर 21 बनाउन सफल भएको छ भने वीरेन्द्र गुदेल माविले
मलाई यहाँ फाइनल हेर्न दिनु भएन, हेर्दिनँ। अब अलिअलि
माविको 16, 23-16। सम्पूर्ण दर्शक महानुभावहरूले आफ्नो मन परेको टिमलाई हुटिङ दिएर खेलाडीहरूलाई उत्साह बढाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सफल भएको छ भने सोताङ माविको रहेको छ 23-17।
यसै गरी फेरि पनि वीरेन्द्र ज्योतिले अङ्क गएको छ वीरेन्द्र ज्योतिलाई। वीरेन्द्र ज्योतिले आफ्नो अङ्क तालिकामा 1 थपेर 24 बनाउन सफल भएको छ भने गुदेल माविको रहेको छ 17-18।
ए मरा ए हान नि त्यही पर्यो नि त। अनि यहाँ म्याच भ्याइँदैन।
गेम अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक भइरहेकोले सम्पूर्ण दर्शक महानुभावहरूले आफूले मन पराएको टिमलाई हुटिङ दिएर पालो वीरेन्द्र ज्योति माविको। गेम अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक भइरहेको छ, त्यसैले सम्पूर्ण दर्शक महानुभावहरूले आफूले मन पराएको टिमलाई हुटिङ दिएर यसै गरी फेरि पनि राम्रो सर्ट प्रहार गरेर आफ्नो अङ्क तालिकामा वीरेन्द्र ज्योतिले 1 थपेर 20 बनाउन सफल भएको छ भने गुदेल माविको रहेको छ 6 सफल भएको छ भने वीरेन्द्र ज्योति माविको रहेको छ 20। फेरि पनि लगातार आफ्नो अङ्क तालिकामा 1 थपेर अङ्क तालिकामा 21 बनाउन सफल भएको छ भने गुदेल माविको रहेको छ 8, 21-8। अत्यन्तै राम्रो सर्ट तर आउट हुन सफल, त्यसैले प्रतिस्पर्धात्मक भइरहेको छ। त्यसैले गुदेल माविले आफ्नो अङ्क तालिकामा 1 थपेर 9 बनाउन सफल भएको छ भने वीरेन्द्र ज्योति माविको रहेको छ 22। अत्यन्तै राम्रो सर्ट प्रहार गरेर वीरेन्द्र ज्योति माविका खेलाडीले आफ्नो अङ्क तालिकामा 23 बनाउन सफल बनाउनु भएको छ भने गुदेल माविको रहेको छ 9, 23-9। अत्यन्तै राम्रो सर्ट तर चेप कस्न असफल। त्यसैले वीरेन्द्र ज्योति माविकोले को अङ्क तालिकामा 1 थपेर 24 भएको छ भने गुदेल माविको रहेको छ 9, 24-9। गेम अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेकोले
हाम्रो यो वीरेन्द्र ज्योति माविको 63औं वार्षिक उत्सव हो यो र वार्षिक उत्सवको अवसरमा जिल्ला स्तरीय अन्तर्मावि छात्र भलिबल प्रतियोगिता लगभग सम्पन्न भइसकेको छ र वीरेन्द्र ज्योति माविले सोझो सेटमा नै प्रथम स्थान ओगट्न सफल भइसकेको छ भने दोस्रो स्थान ओगट्न सफल गुदेल मावि रहेको छ। त्यसै गरी तेस्रो स्थान ओगट्न सफल हुलो माध्यमिक विद्यालय। तिनै वटा विद्यालयलाई शुभकामना अथवा सफलताको शुभकामना पनि दिन चाहन्छौँ भन्दै अब शुभकामना साथै बधाई पनि दिन चाहन्छौँ भन्दै अबको फेरि सब म्याच